नेपाली कांग्रेस जिल्ला कार्य समितिका नाममा भ्रम फैलाएर जानु हुँदैन भनेर फोर्स गरेर कसैले नआउनु भन्दा भन्दै पनि हामी नेपाली कांग्रेस हौँ भनेर उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद तथा सम्पूर्णमा जय नेपाल भन्न चाहन्छु। जय नेपाल। वास्तवमा हाम्रा धेरै सङ्घहरू छन्, त्यो सङ्घहरू अन्तर्गत पनि आफ्नो शारीरिक अस्वस्थताका कारण हुँदाहुँदै पनि कार्यक्रममा पाल्नुभएका दुईजना शारीरिक अपाङ्गता भएका साथीहरूलाई पनि हार्दिक धन्यवाद तथा स्वागत गर्न चाहन्छु। सूर्यबहादुर बस्नेत नेले, प्रकाश बस्नेत सोताङ। वास्तवमा आजको कार्यक्रम के का लागि, किन यो मञ्च, यो ब्यानर के का लागि भन्ने कुरा हामीले सबैले पढेका छौँ। अन्तर्क्रियात्मक कार्यक्रम हो र अन्तर्क्रियात्मक कार्यक्रम भएको कारणले गर्दा जिल्ला कार्य समिति आयोजक साथीहरूलाई फ्लोरबाट पनि केही कुरा राख्न दिनुहुन अनुरोध गर्दछु। अर्को कुरा, धेरै मुस्किलले जिल्ला कार्य समितिका नाममा कार्यक्रम होइन, जानु हुँदैन भनेर यत्रो अफवाह फैलाउँदा फैलाउँदै पनि त्यो कुरा होइन, नेपाली कांग्रेसको कार्यक्रममा जानुपर्छ भनेर आफ्नो अमूल्य समय मिलाएर पालिनुभएका प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम लगायत फेरि अर्को कार्यक्रममा हतार छ नभनिदिनु हुन पनि आग्रह गर्न चाहन्छु। कुरा सुन्नलाई, केही कुरा लिनलाई र धेरै प्रतीक्षा गरेर बसेर हामी बस्ने, हजुरहरूलाई व्यस्त, धेरै व्यस्त हुँदा हामीलाई पनि गाह्रो हुन्छ। त्यो कुरा पनि म्यानेज पहिले गरिदिनु हुन अनुरोध गर्दछु। र समय छोटो छ, बलवन्त दाइले धेरै कुरा भन्नुभयो। वास्तवमा आज जुन कार्यक्रम, जुन उद्देश्यका लागि हामीले यो कार्यक्रम गरिरहेका छौँ, अन्तर्क्रियात्मक कार्यक्रम, युवा जोड्ने कार्यक्रम, नेपाली कांग्रेस एक, नेपाली कांग्रेस कसरी जाने भन्ने कुरा, नेपाली कांग्रेस सोलुखुम्बु जिल्लामा कुन अवस्थामा छ, नेपाली कांग्रेसले भोट केमा हाल्नुपर्छ भनेर हामीले कसैलाई सिकाइरहनु पर्दैन। आफू उम्मेदवार हुँदा मात्रै रुखमा भोट हाल्ने, अरूलाई रुखमा भोट नहाल्ने हाम्रो साथीहरू प्रष्ट छ, हामीले चिनेका छौँ। यो कुरा प्रमुख अतिथि र नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले बुझिदिन जरुरी छ र त्यही अनुसारले कार्यान्वयन गरिदिन जरुरी छ। हामी सोलुखुम्बुवासीलाई भनिरहनु जरुरी छैन, हामी आफ्ना आँखाले देखेका छौँ। नेपाली कांग्रेसका विशिष्ट पदमा हुने र नेपाली कांग्रेसको रूपमा भोट नहालेर निर्वाचन हराएको हामी आफूले भएका छौँ। निर्वाचन हार्दा के हुन्छ भन्ने कुरा पनि हामीले भएका छौँ। त्यसले गर्दा नेपाली कांग्रेसको उच्चतम पदमा बस्ने, रुखमा भोट नहाल्ने र हाम्रा कार्यक्रममा नजाऊ भन्ने साथीहरूलाई कसरी जवाब दिनुपर्छ? यो मास, यो जनसागर बाहिर निस्किँदा ती त्यसो भन्नेहरूलाई के जवाब दिनुपर्छ? त्यो फेसबुकमा होला, माइकमा होला, या गाउँ गाउँमा जाँदा के दिनुपर्छ भन्ने पनि एन्सर त्यो भन्ने कुरा पनि आज यहाँबाट लिएर जानको लागि हामी कार्यक्रम आयोजक प्लस केन्द्रीय प्रतिनिधि, केन्द्रीय प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूलाई त्यो पनि दिनु हुनको लागि अनुरोध गर्दछु। वास्तवमा योभन्दा पछाडि अरू पनि कार्यक्रम हुन्छन्, योभन्दा पछाडि हामी जिल्ला जाँदैछौँ। आज केही खोराक लिएर जिल्ला हामी जानेछौँ र आजको कार्यक्रमले प्रष्ट पारिसकेको छ। नजाऊ भन्ने र फेसबुकमा अफवाह फैलाउनेहरूको लागि गतिलो एन्सर यही कार्यक्रमले दिएको छ भन्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।